सरकारले आगामी आर्थिक वर्ष झण्डै 10 खर्ब बराबरको बजेट ल्याउने तयारी थालेको छ। आगामी 15 गते सार्वजनिक हुने बजेट इतिहासकै जनमुखी हुने सरकारले दावी गरेको छ। तर अर्थविद भने बजेटको आकार ठूलो हुँदा धान्न नसक्ने शङ्का गर्छन्। उनीहरूले विकास बजेट खर्च गर्न नसक्ने अहिलेकै संयन्त्रका कारण ठूलो आकारको बजेटले अप्ठ्यारो हुन सक्ने बताएका छन्।
अहिलेको विद्यमान जुन गभर्नेन्स सिस्टम छ, जुन प्रशासनिक संयन्त्र छ, जुन कानुनी प्रावधानहरू छ, त्यसको आधारमा यत्रो ठुलो बजेट हाम्रो अहिलेको सरकारले र यो सरकार गएर अर्को सरकार आएछ भने पनि त्यो परिवर्तन नगरिकन यो खर्च हुन सक्ने सम्भावना म देख्दिनँ। That is a problem.
Nepali अर्थतन्त्र भारतीय अर्थतन्त्रमा समेत निर्भर रहेकाले भारतमा आएको बजेटलाई हेरेर बजेट बनाउनु पर्ने विज्ञको मत छ। नेपाली अर्थतन्त्रमा प्रमुख हिस्सा रहने कृषि क्षेत्रको तुलनामा भारतीय सरकारले त्यहाँको कृषि क्षेत्रलाई दिएको सुविधाका कारण नेपाली उत्पादनको तुलनामा भारतीय खाद्यान्न सस्तो पर्ने भएकाले आयात झन बढ्न सक्ने विज्ञको चिन्ता छ। उनीहरू भन्छन्, नेताको आवेगमा बजेट बनाउने काम बन्द गरी आवश्यकताका आधारमा बजेट निर्माण हुनुपर्छ।
आवेशमा आएर एउटा सेक्टरमा एक ठाउँमा, त्यसो त होइन, नेपालमा तुरुन्तै नेक्स्ट इयर नै तपाईँको 8% आर्थिक वृद्धि दर कायम गर्न सकिन्छ, ह्युज इन्भेस्टमेन्ट इन्फ्रास्ट्रक्चरमा म्यानुफ्याक्चरिङ गरेर। त्यो सदाका लागि हामीले सधैँ अहिले गर्न सक्ने क्षमता हामीसँग छ त। त्यसकारण दोहोरो वृद्धिमा टाउको फुटाउनु भन्दा पनि sustainable, broad based, inclusive growth गर्ने, बरु 3% 4% ग्रोथ होस्, त्यसको समानुपातिक वितरण गर्ने।
सरकारले विद्यार्थीलाई सर्टिफिकेटका आधारमा ऋण दिने, एक घर एक रोजगार सिर्जना गर्ने, 10 युवा एक उद्यम जस्ता विभिन्न नयाँ कार्यक्रम ल्याएको र भूकम्प पछिको पुनर्निर्माणमा काम गर्नुपर्ने भएकाले बजेटको आकार बढ्ने बताएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा अमृतराज काफ्ले, काठमाडौँ।